बुढा,
हजुर।
यहाँ सुन्नु न, कस्तो बच्चा चले जस्तो छ भित्र।
अनि भित्र भएको बच्चा चलिहाल्छ नि बुढी।
सुन्नु त,
लात्ताले हाने नि त केटोले।
केटो छ कि केटी छ के थाहा त।
जे भए पनि अब यत्रो समयपछि बस्या छ, राम्रो भयो नि त बुढी, होइन र?
हो नि,
हामी त भाग्यमानी नै हो है बुढी,
हो नि, डिबी पऱ्यो, अमेरिका आइयो, अहिले हुँदा हुँदै बच्चा पनि जन्मिन 2 महिना बाँकी छ।
है हामी साह्रै भाग्यमानी बुढी। यो खाऊ भन्यो तिमीले खाएकै रहन्छौ। अब म अफिस जान ढिलो भइरहेछ होइन, अब मैले सबै काम गरिदिएको छु है, सबै काम गरेको छु। तिमी यो ऊ खाएर होइन, फलफुलहरू खानु होइन, यो खाऊ त। यस्तो बेला धेरै तागतिलो कुराहरू खानुपर्छ क्या ल।
तपाईँ पनि खानु न।
अनि तिमी खाने हो, मैले खाने पछि हो, यो तिमीले मात्र होइन, यहाँको च्यान्टा च्यान्टीले पनि खाने हो क्या, बुझ्यौ? यस्तो बेला तागतिलो कुराहरू खानुपर्छ, धेरै गरौँ काम केही नगर, मैले सबै काम गरिदिइराखेको छु त्यहाँ काम गर्नलाई। अब नेपालमा जस्तो होइन, यहाँ चाहिँ अब एकदम गाह्रो हुन्छ, हामी मात्र छौँ, अरू कोही छैन, तिमीलाई पनि गाह्रो हुन्छ।
भयो भयो अब
यो पछि खाऊ है, यो खाऊ। र कपाल पनि कोरिदिन्छु भनेको थिएँ,
बाँधिदिनु न, कपाल चाहिँ कस्तो गाह्रो हुन्छ भने
मलाई कोर्न फेरि त्यति बानी आउँदैन, फेरि यता बस्नु त।
पेट पनि ठुलो ठुलो भइसक्यो कि बुढा, अब त कसैलाई बोलाउनु पर्छ।
त्यही त, अब बोलाउने बोलाउने हो, बोलाउने हो। यहाँ फोन आयो क्या भयो मेरो
कान्टो लगाइदिएर उठाउनु न।
ए फोन
हजुर ल।
मलाई कपाल फेरि त्यति गर्नु गाह्रो।
कसले फोन गरेको हो?
आमाको फोन आएछ
कताको आमा हो नि?
घरको।
ए उठाउनु न त।
आमा नमस्कार, ढोक गरेँ? हजुर हजुर। ए आमा, यहाँ त अमेरिकामा त यतिखेर त यहाँ 6 बजिसक्यो नि, त्यहाँ त रातै परिरह होला है। म त काममा जान लागेको। ए बुहारी पनि ठिक छ, ठिक छ, बुहारी र म सँगै हो। हजुर हजुर, ठिक छ ठिक छ ठिक छ। गाह्रो भएको छैन, खानेकुरा खाइरहेको छ। ए छोडेको छैन खाना, उसले खानु छोड्यो त यहाँ पेटमा भएकोलाई पनि गाह्रो पर्छ नि त है। ल आमा ल, राख्थेँ अहिले म पछि फोन गर्छु, म अफिस जान लागेको, यहाँ म ठ्याक्कै निस्किन लागेको थिएँ। ल मैले राखिदिएँ, राम्रोसँग बस्नु हजुरहरू है। केही समस्या भयो भने फोन गर्नु न। हस् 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 आमा हस्। ल बालाई पनि सोधेखा भनिदिनु सबैलाई घरतिर। हस् हस् हस्, नमस्ते। ल बुढी, बुहारीलाई कस्तो छ के छ ख्याल गर है भन्नुहुन्छ।
के भन्नुभयो त आमाले?
पिर तिम्रै छ क्या, तिम्रो नि छ, यहाँभित्रको पनि छ। आमालाई क्या उँधो उँधो माया भन्दै जान्छ नि।
अनि बस्नु न एकछिन, अनि सुन न, मलाई कस्तो गाह्रो पनि हुँदै गएको छ।
ल बुढी म अहिले निस्केँ। हजुर।
अनि मैले हिजो तपाईँ अफिस जाँदाखेरि आमालाई फोन गरेको थिएँ घरमा, अनि आमाले पनि आउन कस्तो रहर गर्नुभएको थियो।
कताको आमाले
मेरो आमाले नि, माइतीको के।
आउन त भनेको यता आउनलाई अनि आउने स्वाभाविकै हो नि, आउने ल्याउने हो। तर मैले अस्ति फेरि अब आमाहरू आउने भनेपछि मैले उता घरको आमाहरूलाई पो, आमा र बुवाको पो एप्लाई गरेको। मैले त अनि तिम्रो यस्तो छ, अब बच्चा जन्मिने बेला भयो, चाँडैदेखिबाट प्रोसेस गर्नुपर्छ, तिमीलाई म नै एक्लै छोडेर जानुपर्छ। मैले त घरको आमाहरूलाई पो
एप्लाई गरिसक्यौ?
मैले अस्ति गरेँ नि।
यत्रो ठुलो डिसिजन पनि मलाई नसोधिकन?
त्यही अब त्यस्तो कुरालाई के डिसिजन, तिमी सबै कुरा मानिरहेछौ, खुसी छौ, अब यस्तो भाग्यले साथ दिएछ अनि भनेर अब मैले तिमी खुसी होला भनेर मैले त एप्लाई गरि नै सकेँ। लगभग भिसा चाँडै नै आउँछ होला।
झन् मैले उहाँ फुपूलाई फोन गरेर, दिदीलाई फोन गरेर अब बच्चा जन्मिने बेलामा त म आमालाई ल्याउँछु भनेर सबैलाई भनिसकेको। परे छैन तिमीले आमा ल्याउनु, मेरै आमा ल्याउने हो।
के कुरा गरे हँ?
कस्तो के कुरा गरे नि?
तिमी के कुरा गरिरहेको छौ यार? तिम्रो र मेरो भन्नुपर्छ यहाँ। आमा आउनुहुन्छ, हेर्नुहुन्छ, तिमीलाई स्याहार गर्नुहुन्छ भनिरहेको छु त मैले।
कस्तो तिम्रो र मेरो? तिमीले पनि त छुट्याइरहेछौ नि आफ्नो आमा ल्याउँछु भनेर।
कस्तो ए हेर तिमी फेरि तिमी एकदम बढी बोल्न थाल्यो है फेरि, प्लिज।
तिमीले चाहिँ छुट्याएको छैनौ?
यो यस्तो मैले अपेक्षा गरेको छैन तिमीबाट, यस्तो बेला धेरै बोल्न हुँदैन, रिसाउनु हुँदैन है फेरि मैले भनेको छु।
हो, रिसाउन हुँदैन भन्ने थाहा रहेछ त। त्यसो भएदेखि मैले जे भन्छु त्यही मान। तिमी मैले भरेर परेको, मैले लिएर आएको तिमीलाई, मैले जे भन्छु त्यही मान्नुपर्छ तिमीले। मेरै आमा आउनुहुन्छ, अरू कुरा थाहा छैन मलाई।
ओ my God, तिमीलाई परे तिम्रो कारणले म आएको, मलाई पऱ्यो तिमी आमा भए के यो यही भन्दाखेरि के भन्छ तिमीलाई? तिमीलाई पऱ्यो मलाई पऱ्यो एउटै होइन, एउटै होइन हामी अब।
एउटै हो हामी, तर आमा चाहिँ मेरै आउनुहुन्छ, मेरो कुरा बुझ्नुहुन्छ, मलाई दुखेको यहाँ दुखो त्यहाँ दुखो भन्दाखेरि सबै कुरा ह्यान्डल गर्नुहुन्छ आमाले। मलाई सहज हुन्छ मेरो आमासँग।
अनि के घरको मेरो आमासँग के असहज हुन्छ? के आमाले कुट्नुहुन्छ तिमीलाई? घरबाट निकाल्नुहुन्छ? के बोले क्या तिमीले?
कस्तो कुरा नबुझेको के तिमीले? मेरो आमा र तिम्रो आमामा फरक हुन्छ। मेरो आमाले सबै कुरा बुझ्नुहुन्छ। गाह्रो पनि हुँदै गएको छ, झन् आमालाई ल्याउला भनेको।
अनि के भयो त? जताबाट आए पनि आउनु भएन भने आखिर कस्तो तिम्रो आमा र मेरो आमा भन्नुपर्छ? माइती र घरको भने यसरी हेला गर्नुपर्छ?
मलाई अरू कुरा केही थाहा छैन। हेर बुढा, आमा चाहिँ मेरै आउनुपर्छ, आमा बुवा मेरै आउनुपर्छ।
ठिक छ, अहिले मेरो आमा आउनुहुन्छ, पछि तिम्रो आमा बुवा आउनुहुन्छ, पालै पालो गरौँला।
अहिले मेरो आउनुहुन्छ, पछि चाहिँ तिम्रो आउनुहुन्छ।
अब एप्लाई गरिसकेको छु त मैले, क्यान्सल हुन कति पैसा लाग्छ थाहा छ नि तिमीलाई?
क्यान्सल किन गर्नु पर्यो? त्यहीबाट मेरो आमा बुवालाई ल्याउन मिलिहाल्छ नि।
होइन, तिमीले कसरी विभेद गरेको हो? सासु र बुहारीको सम्बन्ध यतिकै टाढा भएको होइन क्या, भित्र मनदेखिबाट आफ्नो सोच्नु पऱ्यो नि आफ्नो हुनलाई।
मैले विभेद केही पनि गरेको छैन, मैले जे भन्छु त्यही हुन्छ।
मैले यति अपेक्षा गरेको थिइनँ क्या तिमीले यसरी भन्छौ भन्ने चाहिँ क्या।
मैले नि तिमीसँग यति अपेक्षा गरेको थिइनँ,
अब जो आयो नि हुँदैन भने तिमी कस्तो कस्तो निखोजेको यार?
मेरै आउनुपर्छ।
सबै कुरा मैले केयर गरिरहेको छु, सबै उ गरिरहेको छु। ठिक छ, त्यसो भए तिम्रो बाबाआमा आउँदैन बोलाउने अनि भयो होइन? त्यसो भए तिम्रो नै आउने होइन, मेरो नै आउने, गोला प्रथा गर्ने, जो आउँछ त्यही गर्ने हुन्छ।
किन गर्नु पर्यो गोला पर्थ? मेरै आउनुहुन्छ। ल गर गर गर,
गोला प्रथा गरेर जो आउनुहुन्छ त्यही गर्ने, तिमी खुसी है त?
ल ल गर।
जो आउनुहुन्छ म ठिक छ ल, तिम्रो आमा बुवा आउँदैन मलाई आपत्ति होइन क्या, तर मैले एप्लाई गरिसकेको छु, उहाँहरूले पनि आउने रहर गरिरहनु भएको थियो, दुइटैतिरबाट रहर गर्नु भएको छ, एउटा एउटा पालै पालो आउँदाखेरि तिमीलाई पनि केयर हुन्छ कि चारजनै बोलाउने एकैचोटि?
चारजना बोलाम रे, यहाँ त्यत्रो नेपालको जस्तो सुत्ने ठाउँ छ, बस्ने ठाउँ छ। पहिला मेरो आउनुहुन्छ अनि तिम्रो आउनुहुन्छ, त्यही पनि गोला पर्थ गर न। ल गर।
ठिक छ ठिक छ ठिक छ, गोला प्रथा गर्छु म। अनि त्यसपछि तिमीलाई यो हरि यो केटीले त यार हट, मैले यसरी भन्छ भन्ने त थिएन। सुन, यहाँ म यहाँ लेखेको हुन्छु, यहाँ घर है, यहाँ घर, यो माइती, ल माइती है। यहाँ लेख्दाखेरि जो आउँछ त्यही आउने है त, तिमीले तान्ने हो अनि थाहा हुन्छ। ल
हात पनि कटक कटक दुख्छ।
दुख्छ त्यही रिस अलिकति बढी भयो क्या कान्छी, तिम्रो मानवता चाहिँ अलिकति यस्तो गाह्रो हुँदाखेरि त अलिकति बुझ्न पऱ्यो नि। ल यहाँनिर मैले हल्लाएको छु।
खै
ल ठिक छ, जो आउनुहुन्छ खुसी हुनु पऱ्यो है त। अब है त म मान्छु, मलाई जो आयो नि हुनेछ है, तिमी पनि मान्नुपर्छ है त। ल तान्नु ल हेर, ल यहाँ घर यहाँ घर त आयो नि होइन, आखिर घर आयो नि होइन।
घर पो आयो। म मान्दैन है यो, म मान्दिनँ, म मान्दिनँ है बुढा, म मान्दिनँ,
यहाँ हेर, यहाँ घर हेर, कहाँ आयो? घर आयो नि। अब घरको आउनुभयो त ल भइगयो त, ल लक्की ड्रबाट पऱ्यो, तिमीलाई डिबी परे जस्तै पऱ्यो यहाँ।
म मान्दिनँ बुढा। बुवा मामा त मेरै आउनुहुन्छ। म त यो गोला पर्थ मान्दिनँ, म यो गेम मान्दिनँ है,
यो केटीको सङ्कीर्ण सोच हो my God. अमेरिकामा आएर मात्र हुँदैन, सोच पनि अलिकति अमेरिकन हुनु पर्यो।
म यो गेम मान्दिनँ है, यस्तो गेम मेरो त मेरै आउनुपर्छ आमा।
छट, मेरै आउनुपर्छ अरे यार, अरू कुरा थाहा छैन। सुन, त्यसो भए तिमीसँग मैले तार लाग्न सक्दिनँ।
कस्तो सक्दिनँ, सिधै मेरोलाई बोलाइदिएपछि त पुरै सकिन्थ्यो, यहाँ यत्रो किन गर्नु पर्थ्यो?
पहिलोचोटि उता घरबाट आउँदा त के भयो तिमीलाई? दोस्रोचोटि आउनुहुन्छ ऊ माइतीबाट,
तपाईँ पनि हेर्नु, भेदभाव गरेकै हो तपाईँले पनि।
कसरी भेदभाव गर्ने हो?
तपाईँले चाहिँ आफ्नै आमा ल्याउन खोज्नु भएको छैन, हो कि होइन?
हेत्तेरिका,
तपाईँको आमालाई पछि ल्याउँला, मेरो आमालाई पहिला ल्याउँ।
कस्तो कस्तो डाँडे प्रवृत्ति नानी तिमी एउटा छोरी मान्छे भएर। मैले जो आयो नि हुन्छ, उसलाई सँगै लिएर आउँ त, एकैचोटि लिएर आउँ, पछि लिएर आउँ। अब एप्लाई गरिसकेको कुरामा किन क्यान्सल गर्ने? गाह्रो छ तिमी।
मलाई प्रेसर बढिसक्यो बुढा, मलाई थाहा छैन, मेरै आमा आउनुहुन्छ नि, मलाई गाह्रो भइसक्यो।
त्यसो भए यसो गरौँ,
कसो गरौँ?
के गरौँ भने नि, अब यत्रो स्याहार्नको लागि यहाँ उहाँबाट यहाँ बा आमालाई यहाँ बोलाउनको लागि स्याहार्नलाई बोलाउने होइन, उनीहरूलाई कसले हेरिदियोस्। अब तिमी जन्माउँछौ, तिमीलाई चिल्लो चापुल्लो गर्नलाई, तिम्रो यहाँ भकारो सोर्नलाई, बच्चाले छेरेको मुतेको सोर्नको लागि चाहिँ बोलाउन पर्ने भन्दा
त्यही भएर त मेरै आमालाई बोलाउँ भनेको क्या, आफ्नो सन्तान आफ्नै सोध्नुहुन्छ भनेर।
अनि कि हाम्रो चाहिँ आमाको चाहिँ अर्काको पऱ्यो, कुरा नबुझे अरे नानी, तिमीले बुझिरहेको छैन।
कुरा नबुझे होला बुढाले।
यस्तो बेला मैले के भन्ने क्या? एउटा कुरा के बुझ भने ठिक छ, त्यसो भए जबसम्म हामी आफै हेर्न सक्दैनौँ त्यसो भए किन पाउने? हामी आफै हेर्न सक्ने भएपछि पाउन पाउ। अहिले अब आफै हेर्ने हुने भने म छोडिदिन्छु, काम पनि छोडिदिन्छु, तिमीलाई हेर्न बस्छु। किन उहाँ त नेपालबाट दुःख गर्नलाई यहाँ घुम्न आउने हो, तिमीलाई हामीलाई स्याहार्नलाई आउने होइन।
त्यो पनि हो, मिल्दैन
के बोलाउनु त्यसपछि बोलाएर कोही पनि नबोलाउने, हामी हुर्काउँ, त्यसपछि बढाउँ, अनि त्यसपछि बोलाउँ।
त्यसपछि पछि पछि सहज भएपछि एकैचोटि बोलाउला। कसैलाई यहाँ बाबाआमालाई हेर्न पर्ने बेला उल्टो हामीलाई हेर्नलाई, बच्चा हेर्नलाई लिएर आउने, दुःख दिन लिएर आउने, विदेश लिएर आउने भनेको त्यही दुःख गर्नलाई मात्रै लिएर आउने कि बस्न उनीहरूको आनन्दले घुम्न लिएर आउने हो? म त मान्दिनँ, ल छोडिदिएँ, म क्यान्सल गरिदिन्छु, घरमा पनि क्यान्सल गरिदिन्छु। पछि हेरिसकेपछि अनि अलिक सध्य भएपछि बोलाउला।
त्यसो भए यसो गरौँ न त बुढा, अब यो गर्दा नि भएन त्यो गर्दा नि भएन भनिसकेपछि यो बच्चा पाउनको लागि अरू अमेरिका आउँछन्, हामी चाहिँ नेपालै जाउँ बरु।
के गर्नु?
सोच त, हुँदैन? यो किन यत्रो झगडा गर्नु पर्यो भन त? हामी नै नेपाल गइदिउँ, घरमा पनि बस्छौँ, माइतीमा पनि बस्छौँ, इष्ट आफन्त सबैले पनि भेट्छन्।
सही हो, ठिक भन्यो बरु तिमीले अहिले यो कुरा ठिक भन्यो। किन उनीहरूलाई दुःख गरेर बा आमालाई दुःख गर्नलाई यहाँ लिएर आउने? हामी गइदिउँ, उहाँहरू आउनु पऱ्यो, दुईजना मात्रै आउनु छ, हामी गइदिउँ भने सबैलाई भेट्न पनि पाइयो। आफ्नो बच्चा, आफ्नो यो जुन सन्तान आफ्नै देशमा जन्मिन्छ, यो विदेशमा भूमिमा होइन, आफ्नै देशमा जन्माउनुपर्छ। अहिले जो पनि मान्छेहरू नेपालबाट यहाँ जन्माउने भनेर आउँछन् नि, विदेशमा जन्माउने, अमेरिका, अस्ट्रेलिया, जापान जन्माउने भनेर आउँछन् नि, अब सबै म चाहिँ आफ्नो बच्चा नेपालमा गएर जन्माउँछु, यहाँ होइन, आफ्नै मातृभूमिमा, आफ्नै जन्मभूमिमा, पुर्खाले साँचेको देशमा जन्माउने हो।
कति अमेरिका जन्माउने
मैले अरू कुरा थाहा छैन फेरि। ठिक भन्यो तिमीले, यही कुरामा एग्री हुनुपर्छ। अब हामी जाने, बुवा मम्मीलाई पनि भन्यो, सरप्राइज दियो, नेपालमा गएर बच्चा, आफ्नो बच्चा आफ्नो देश नेपालमा जन्माउने हो, अर्काको देशमा होइन, गर्व गर्ने हो।
हो नि। ल बुढा, त्यसो भएदेखि त्यो बुवा आमालाई बोलाउनको लागि एप्लाई गर्नुभएको थियो नि, अब हामी जानको लागि चाहिँ एप्लाई गर्नुहोस्। मलाई गाह्रो पनि भइरहेको छ, अब हामी नेपाल जानुपर्छ।
खुसी खुसी हो, गुड, तिमीले एकदम राम्रो कुरा गर्यौ।
एकदम खुसी।
हामी त आफ्नो बच्चा जन्माउनको लागि आफ्नै जन्मभूमि जाँदैछौँ, तपाईँहरू पनि।
आउनु है।